आज हामी विभिन्न स्टोरेज डिभाइसको बारेमा कुराकानी गर्नेछौँ। Hard disk drive, solid state drive र नन भोलाटाइल मेमोरी एक्सप्रेस लगायतका यी विशेष गरी कम्प्युटर तथा ल्यापटपमा प्रयोग हुने स्टोरेज डिभाइसको बारेमा आज हामी कुरा गर्नेछौँ। त्यसमा सबैभन्दा अलिकति पुरानो र अहिलेसम्म पनि युज भइराखेको यो डिभाइस हो हार्ड डिस्क ड्राइभ। सायद तपाईँहरूले यसलाई चिन्नुहुन्छ होला। त्यसपछि यो एउटा अर्को अलिकति योभन्दा अलिकति फास्ट र अलिकति पोर्टेबल खालको स्टोरेज डिभाइस छ, यसलाई चाहिँ एसएसडी भनिन्छ। पछि चाहिँ हामीसँग अर्को छ एउटा NVMe non volatile memory express। यो चाहिँ योभन्दा पनि फास्ट हुने स्टोरेज डिभाइसभित्र पर्ने स्टोरेज डिभाइस हो। त्यसपछि पेन ड्राइभहरू छन्, टन्न पेन ड्राइभ र अनि यो डिभाइसहरू लगभग लगभग मिल्दाजुल्दा डिभाइसहरू हुन्। सबैभन्दा पहिले हामी यो हार्ड डिस्क ड्राइभको बारेमा कुरा गर्छौँ। यसमा चाहिँ चुम्बकीय वस्तु भएको एउटा प्लेट हुन्छ र प्लेटको माथि एउटा हेड लगाएको हुन्छ। त्यो प्लेटले चाहिँ प्लेट घुमिराख्दाखेरि त्यो हेडले रिड गर्ने राइट गर्ने गर्छ। यसलाई चाहिँ हामीले खोलेर हेर्छौँ अहिले यो भित्र के के छ र यो कसरी बनेको हुन्छ, कसरी काम गर्छ भन्ने कुरा, यसको भित्री स्ट्रक्चरहरू पनि हामी हेर्नेछौँ। यो पनि हार्ड डिस्क ड्राइभ नै हो। यो अलिकति सानो छ, यो प्रायः ल्यापटपमा युज हुन्छ। अनि त्यसपछि छ अर्को अलिकति फास्ट, योभन्दा अलिकति फास्ट हुने खालको र अलिकति मोडर्न, यो चाहिँ एसएसडी सोलिड स्टेट ड्राइभ भनिन्छ यसलाई। यसमा योभन्दा लगभग लगभग 20-30 गुणा नै फास्ट हुन्छ यो। यसमा यसको जस्तो हेडहरू हुँदैन, यसमा आइसीहरू चिप्सहरू हुन्छ, यसको जस्तै चिप्सहरू हुन्छ, तर यो चाहिँ साटाबाट केबलबाट कनेक्ट हुन्छ बोर्डमा, तर यो चाहिँ सिधै बोर्डमा नै कनेक्ट हुन्छ। योभन्दा अलिकति फास्ट र अलि राम्रो हुन्छ, तर यसमा हार्ड डिस्क ड्राइभमा डेटा रिकभरी गर्न अलिकति सजिलो हुन्छ भने यो एसएसडीमा एनभिएमईमा डेटाहरू रिकभर गर्न अलिकति गाह्रो हुन जान्छ। त्यसपछि यो सोलिड स्टेट ड्राइभ, यो एकदमै हेर्दाखेरि पनि देख्न सकिन्छ एकदम सानो। यसको तुलनामा यो हेर्ने हो भने यसले यति स्पेस खाइराखेको छ, यसले यति खाइराखेको छ। योभन्दा यो धेरै गुणा नै फास्ट हुन्छ। यो पिसीमा डाइरेक्टली बोर्डमा नै जोडिन्छ, बोर्डमा नै कनेक्ट हुने भएकाले यो अलिकति फास्ट हुन्छ। योभन्दा एकदमै धेरै यो फास्ट हुन्छ र योभन्दा एकदमै धेरै यो फास्ट हुन्छ, एकदम लेटेस्ट। र अहिले योभन्दा पनि सानो आएको छ M2 dot, त्यो चाहिँ अहिले मसँग उपलब्ध छैन। योभन्दा ठ्याक्कै यसको आधी हुन्छ, एउटै चिप्समा सबै स्टोरेज कभर भएको हुन्छ। कम्प्युटरहरूमा युज भएको हुन्छ। अहिले सिसिटिभी क्यामेराहरूमा डाटाहरू स्टोरेज गर्नको लागि र पछिसम्म म्युजिक भिडियोहरू बनाउने, विभिन्न भिडियोहरू पोडकास्टहरू चलाउने मान्छेहरूले, मुभी यो फिल्म लाइनहरूतिर काम गर्ने मान्छेहरूले यस्तो एसएसडीहरू, यस्तो हार्ड डिस्क ड्राइभहरू राख्छन्। यसमा चाहिँ डेटाहरू सुरक्षित राख्न, लामो समयसम्मको लागि डेटा राख्न र यदि बाई मिस्टेक्स डेटा डिलिट भयो भने रिकभर गर्न यिनीहरूको तुलनामा यसमा अलि सजिलो हुन्छ र लङ टाइमसम्म राख्नको लागि राम्रो हुन्छ, तर यिनीहरूभन्दा अलिकति स्लो हुन्छ। यसका फाइदाहरू पनि छन्, बेफाइदाहरू पनि छन्। यो चाहिँ त्यसरी युज हुन्छ। यसमा चाहिँ प्राय अहिलेको तुलनामा हेर्दाखेरि डेटा स्टोरेजहरू राख्न पनि प्रयोग गरिन्छ, तर विशेष गरी यसमा अपरेटिङ सिस्टमहरू राख्न, सिस्टमका फाइलहरू राख्न, विभिन्न सफ्टवेयरहरू, फोटोसप, पेजमेकर, यस्ता यस्ता अटोक्याड, यस्ता अलिकति ग्राफिक्स खाने अलि सिस्टमबाट चलाउनु पर्ने खालका सफ्टवेयरहरू राखिन्छ यसमा चाहिँ। यसमा पनि सिस्टमबाट चलाउने सफ्टवेयरहरू राखिन्छ। अहिलेका लेटेस्ट ल्यापटपहरूमा र नयाँ नयाँ गेमिङ, ग्राफिक्स डिजाइनको लागि, एकदम मल्टिटास्किङको लागि युज हुने पिसीहरूमा चाहिँ एनभिएमई नै, M2 dot NVMe नै भेटाउन सक्छौँ हामीले। हामी अहिलेलाई यो हार्ड डिस्क ड्राइभलाई चाहिँ खोलेर हेरौँ के छ यो भित्र, यसको स्ट्रक्चरहरू के छ। यिनीहरू त हामीले खोल्न मिल्दैन, एसएसडीहरू, यिनीहरू एसएसडी यसलाई पनि खोल्न मिल्छ। यहाँभित्र एसएसडीभित्र हुने भनेको पनि चिप्स नै हो, यहाँभित्र हुने भनेको पनि चिप्स नै हो, सेम सेम नै हो। तर डिफ्रेन्ट के हो भने यसलाई हामीले साटा केबलबाट बोर्डमा जोइन गर्नुपर्छ, यसलाई यो डाइरेक्टली हामी बोर्डमा जोइन गर्छौँ। अब यी दुईटा कुरालाई मैले साइड लगाएर अब खोल्छु मैले यो हार्ड डिस्क ड्राइभ। के छ हार्ड डिस्क ड्राइभमा हेरौँ है त। तपाईँहरूको डिभाइसमा हार्ड डिस्क छ कि एसएसडी छ कि एनभिएमई छ कि के छ कमेन्ट गर्नु होला।
देख्न सक्नुहुन्छ हार्ड डिस्क ड्राइभभित्र एउटा म्याग्नेटिक प्लेट हुन्छ, हामीले भनेका थियौँ। यो चाहिँ म्याग्नेटिक प्लेट हो, यो रोटेट हुँदाखेरि चाहिँ यसमा डेटाहरू हुन्छ र यहाँ तल हेड छ। यो तलको हेडले चाहिँ यो यहाँ यसमा भएको डाटाहरूलाई रिड गर्छ, यसमा हुने डाटाहरूलाई राइट गर्छ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो हो स्टोरेज डिभाइस म्याग्नेटिक। यहीँभित्र डेटाहरू बस्ने हो र हामीले डेटाहरू चाहियो भने यहीँबाट हामीले डेटाहरू हाम्रो कम्प्युटरले डेटाहरू यहीँबाट तान्ने हो। यो चाहिँ यसको हेड हो। यहाँ भएको डेटाहरू चाहिँ यो घुमिराख्दाखेरि यसले सेन्स गर्छ, यसले डेटाहरू चाहिँ लिने पनि काम यसैले गर्छ र दिने पनि काम यसैले गर्छ। हामीले कुनै फाइल सेभ गऱ्यौँ भने यो घुमिराख्छ माथि, यो घुम्दाखेरि यो हेडले यो प्लेटलाई डेटाहरू दिन्छ, यहाँ डेटाहरू राखिदिन्छ कुनै न कुनै माध्यममा। आजको स्टोरेज सम्बन्धीको भिडियो तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला र साथै तपाईँको ल्यापटप वा कम्प्युटरमा हार्ड डिस्क ड्राइभ प्रयोग गर्नुभएको छ कि एसएसडी प्रयोग गर्नुभएको छ कि एनभिएमई प्रयोग गर्नुभएको छ भन्नुहोला। र यस्ता कुनै पनि कुरामा तपाईँहरूलाई जिज्ञासा छ र कुनै पनि कुरामा जान्न चाहे हुन्थ्यो, यो कुरा चाहिँ बुझ्न पाए हुन्थ्यो भन्ने लागेको छ भने कमेन्ट गर्नुहोला। हामी त्यही टपिकमा आधारित भिडियो सामग्री बनाएर अपलोड गर्नेछौँ। Thank you for watching.